महेश बस्नेत र ऐन महरको यौनकाण्डको चर्चा सेलाउन नपाउँदै नेकपा एमालेका अर्का नेताको चुम्बन काण्ड बाहिरिएको छ। सो पार्टीकै नेत्री तथा प्रतिनिधि सभामा सचेतक सुनिता बरालको फोटो सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको छ। बिनी.कार्की0 टिकटक आइडीमा पोस्ट गरिएको फोटोमा उनी एक पुरुष सम्भवतः प्रेमीसँग चुम्बन र आलिङ्गनमा लिप्त रहेको देखिन्छ। सत्तारूढ दल नेकपा एमालेकी प्रतिनिधि सभा सचेतक सुनिता बरालको विवाहित पुरुषसँग चुम्बन लगायतका प्रेमलाप गरिरहेको तस्बिर सार्वजनिक भएका हुन्। फोटोसँगै लेखिएको छ, एमाले नेता सचेतक सुनिता बरालले दुई छोरीको बाउ भएको व्यक्तिसँग रोमाञ्च गर्दै। अन्तिम फोटोमा सप्रमाण यस्तै हुन् यी गन्धाएका पुराना पार्टी र ती पार्टीका नेता। सत्ताधारी पार्टीकी नेत्रीलाई यसरी अङ्गालोमा बाँधेर चुम्बन गर्ने व्यक्ति जितेन्द्र जीसी हुन्। पत्रकार समेत रहेका उनी हाल अमेरिकामा रहेको बुझिएको छ। अनेरा सोभिकी पूर्वाध्यक्ष तथा एमाले केन्द्रीय सदस्य समेत बराल भने अविवाहित हुन्। अध्यक्ष खड्गप्रसाद शर्मा ओलीको रोजाइमा समानुपातिक सांसद बनेकी उनी पुराना थुप्रै नेताहरूलाई जिल्याउँदै सचेतक चुनिएकी थिइन्। ओली नेतृत्वको सरकारमा उनी मन्त्री हुने चर्चा समेत थियो। सार्वजनिक तस्बिरमा सुनिताले एक पुरुषसँग चुम्बन, अङ्कमा लगायत प्रेमलाप गरिरहेको देख्न सकिन्छ। कतिपय तस्बिर सुनिता आफैले खिचेकी छन् भने कति चाहिँ ती पुरुषले खिचेका छन्। तस्बिरमा सुनिता र ती पुरुष भिन्न भिन्नै पोज र ड्रेसमा देखिन्छन्। त्यहाँबाट के पुष्टि हुन्छ भने उनीहरूले छुट्टा छुट्टै भेटमा यी तस्बिर खिचेका हुन्। यी तस्बिरबाट तीनवटा टिकटक भिडियो बनाइएको छ। देखिए अनुसार ती भिडियो बिनी.कार्की0 टिकटक अकाउन्ट ह्यान्डलबाट सार्वजनिक भएका छन्, तर अहिले भने उक्त एकाउन्ट ह्यान्डल उपलब्ध छैन। हुन सक्छ भिडियो सार्वजनिक गरिएपछि उक्त अकाउन्ट ह्यान्डल डिएक्टिभेट गरिएको पाइएको छ। ती पुरुष गुल्मी स्थायी घर भएका पूर्व पत्रकार जितेन्द्र जीसी हुन्। उनी अहिले अमेरिकामा भएको बताइएको छ। उनी विवाहित र बाल बच्चाका बाबु हुन्। सुनिता भने अविवाहित हुन्। उनी यसअघि एमाले भातृ संगठन अनेरासोबीकी केन्द्रीय अध्यक्ष थिइन्। अध्यक्ष हुँदै केन्द्रीय सदस्य मनोनित भएकी उनी समानुपातिकबाट प्रतिनिधि सभा सदस्य बनिन्। यसपछि उनलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले सचेतक बनाएका हुन्। तर अहिले यी तस्बिर सार्वजनिक भएपछि पार्टीभित्र खैला बैला मचिएको छ। पार्टीका एक पदाधिकारीले सचेतक सुनिताको तस्बिरबारे सत्य तथ्य बुझ्ने र आवश्यक परे कारबाही गर्ने बताएका छन्। नाम उल्लेख नगर्ने शर्तमा ती पदाधिकारीका अनुसार सुरुमा त के हो भन्ने कुरा आउँछ, बुझेपछि त्यसमा सुनिता बराल दोषी ठहरिएकोमा भने पार्टीभित्रै छलफल गरेर कारबाही हुने उनले बताएका छन्। एमाले भित्र एकपछि अर्को यस्ता प्रकरण। त्यसो त एमाले भित्र एकपछि अर्को गर्दै यस्ता प्रकरणहरू सार्वजनिक भइरहन्छन्। यसअघि नेताद्वय महेश बस्नेत, ऐन महर र गुलाबजङ शाहको यौन प्रकरण सार्वजनिक भएको थियो। उनीहरूमाथि एक्स्ट्रा अफेयर बनाएको आरोप थियो। महेश बस्नेतले शोभा पाठकलाई बानेश्वरमा फ्ल्याट लिएर राखेको र आफू पनि त्यहीँ जाने बस्ने गरेको प्रकरण सार्वजनिक भएको थियो। ती महिलाले पछि महेशबाट आफूलाई ह्यारेसमेन्ट भएको बताउँदै उच्च अदालत पाटनमा मुद्दा दायर गरेकी थिइन्, तर मुद्दा नै खारेज भयो। उनी पक्राउ परिन्। बायाँबाट दायाँ क्रमशः महेश बस्नेत, ऐन महर र गुलाबजङ शाह। ऐन महर पनि यौन प्रकरणमा मुछिएका थिए। पार्टीभित्र शुभेच्छा राख्ने एक महिलालाई सेक्सुअल ह्यारेसमेन्ट गरेको आरोप उनीमाथि थियो। त्यसपछि उनलाई पार्टीले केन्द्रीय सदस्यबाट निलम्बित गरी कारबाही गरेको थियो। अर्का नेता गुलाबजङ शाह विरुद्ध पनि यौन दुर्व्यवहारको आरोप लागेको थियो। पार्टीकै एक क्रियाशील सदस्यले पार्टीमा उजुरी गरेपछि गुलाबजङ पनि कारबाहीमा परेका थिए।